मेरो कविताको शीर्षक छ कृतिम अस्तित्व। ऊ बेला भालेको डाक मेरो घडी थियो। ऊ बेला भालेको डाक मेरो घडी थियो। चराहरूको चिरबिर मेरो सङ्गीत थियो अनि प्रभातको सुनौलो घाम मेरो दृष्टि थियो। रातमा बालेको दियालोले अँधेरो मात्र होइन, मेरो मनभित्रको डर पनि हटाउँथ्यो। रातको दियालोले अँध्यारो मात्र होइन, मेरो मनभित्रको डर पनि हटाउँथ्यो। आँगनमा फुलेको घडी फुल, दलानबाट सर्दै गएको घामको छाया र आमाको आवाज, यिनै थिए समयका सच्चा शिक्षक। त्यसैले किताबभन्दा पहिले मैले प्रकृतिलाई पढेँ। त्यसैले किताबभन्दा पहिले मैले प्रकृतिलाई पढेँ, अक्षरभन्दा पहिले समयलाई चिने। अभाव थियो, अभाव थियो, तर त्यही अभावले हातमा फोका, निधारमा पसिना र आँखामा सपना रोपिदियो। आज भालेको डाक मोबाइलको धुनले जितेको छ। आज भालेको डाक मोबाइलको धुनले जितेको छ। घडी फुल ओइलाएको छ। समय डिजिटल अङ्कमा कैद भएको छ। दियालोको ठाउँमा हजारौं बत्तीहरू बलेका छन्, तर कतै उज्यालो छैन। अभाव छैन, अभाव छैन, तर सङ्घर्ष हराएको छ। सुविधा बढेका छन्, तर खुसी बिलाएको छ। हामीले घडी त बनायौँ, तर समय गुमायौँ। उज्यालो त किन्यौँ, तर दृष्टि बेच्यौँ। घर त अग्ला बनायौँ, तर आँगन हरायौँ। र अन्तत हामीले मेसिनलाई मान्छे झैँ बनाउन खोज्यौँ। र अन्तत हामीले मेसिनलाई मान्छे झैँ बनाउन खोज्यौँ, तर आफै मान्छेबाट कृत्रिम हुँदै गयौँ। अबको प्रश्न मोबाइलको ब्याट्री कति टिक्छ भन्ने होइन। अबको प्रश्न मोबाइलको ब्याट्री कति टिक्छ भन्ने होइन, मानवताको उज्यालो कतिन्जेल टिक्छ भन्ने हो। मानवताको उज्यालो कतिन्जेल टिक्छ भन्ने हो। धन्यवाद।